4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कांग्रेसका सभापति देउवालाई कमिसनका लागि डडेलधुरामा विमानस्थल बनाउन खोजेको पूर्व प्रधानमन्त्री नेपालको आरोप। विमानस्थल निर्माणले मात्र देशलाई नोक्सानी पुग्ने जिकिर। नेपाल एयरलाइन्सलाई सुधार गरेरै छाड्ने पर्यटन मन्त्री पाण्डेको प्रतिबद्धता, सुधार गर्नका लागि आवश्यक पहल गर्नेमा जोड। त्रिभुवन विश्वविद्यालय सुधारका लागि आवश्यक कदम चाल्ने शिक्षा मन्त्री भट्टराईको उद्घोष। त्रिभुवन विश्वविद्यालय सुधारका लागि एकजुट हुनुपर्नेमा जोड। रुसी सेनाद्वारा दक्षिणी युक्रेनमा हवाई आक्रमण, आक्रमणबाट 13 को मृत्यु, 32 घाइते। र एन्फा महिला लिग फुटबल अन्तर्गत त्रिभुवन आर्मी क्लबको जित। त्रिभुवन आर्मी क्लबद्वारा वालिङ नगरपालिका 12-0 गोलले पराजित। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाउनु भएको छ। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले सो आरोप लगाउनु भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री नेपालले भैरहवा र बुटवल अन्तर्राष्ट्रिय विमानस्थल चल्न नसकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणका निर्णय गर्नु देशलाई नोक्सानी मात्रै हुने बताउनु भएको छ। उहाँले छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री नेपालले उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको उल्लेख गर्नुभएको छ।
एकातर्फ नेपाल वायुसेवा निगम घाटै घाटामा छ सुन्छौँ, अर्कोतर्फ हामी विशाल विशाल बिल्डिङहरू बनाउँछौँ। त्यो बिल्डिङ बनाउन नबनाइ नहुने स्थिति के थियो? अलि सस्तो मूल्यको बनाए हुँदैन थियो, बनाउनै पर्ने छ भने पनि त्यो अर्बौँ अरब खर्च गरेर त्यसले के हुन्छ फाइदा भनेपछि सम्भवतः सरकारले अरू ठाउँमा पनि त्यही काम गरेको हुनाले हामीले त्यही सिको गरेका हौँ भन्ने होला। हाम्रो बानी पनि त्यही छ। बनाएका विभिन्न हेर्ने हो भने मन्त्री क्वार्टर त्यस्तै छ, प्रधानमन्त्री क्वार्टर त्यस्तै छ, जम्मै ठाउँ त्यस्तै त्यस्तै छ भने हामीले किन नगर्ने? आवश्यकता नभएका हामी चाहिँ विमानस्थल बनाइरहेका छौँ। विमानस्थलको आवश्यकता छ। अहिले त्यो विमानस्थल बनाउने निर्णय गर्नेहरू दोषी हुन्छन् कि हुँदैनन्? त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यतिकै खेर गयो, अनि त्यो नोक्सान भइरहेको छ नेपाल सरकारलाई, त्यसको निम्ति को जिम्मेवार? अहिले पनि त्यो जारी छ। फेरि अब जिल्लाको नाम भन्यो थाहा होला फेरि अरू कसैलाई, सुन्नु होला शेरबहादुरजीले, ए मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नु होला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेक्का लाग्छ, ठेक्कामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन।
अध्यक्ष नेपालले नेपाल वायु सेवा निगम घाटामा छ भन्ने र अर्कोतर्फ आवश्यक नभएका ठूला बिल्डिङहरू किन बनाएको भन्दै प्रश्न समेत गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल एयरलाइन्सलाई सुधार गरेर छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले सो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम नलिने समेत बताउनु भएको छ। नेपाल एयरलाइन्सलाई सुधार गर्नका लागि समिति, सांसद, सरकार सबैले संकल्प लिन जरुरी रहेको समेत उहाँले बताउनु भएको छ। समस्याको पहिचान गरेर सुधार गर्नु अपरिहार्य रहेको बताउँदै क्यान र नेपाल एयरलाइन्स बीचको सम्बन्ध सुधार गर्नुपर्ने आवश्यकता रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले नेपाल वायुसेवा निगम र नेपाल एयरलाइन्स सेवा प्रदायक संस्था भएकाले एकअर्कामा समन्वय र सहकार्य हुन जरुरी रहेको बताउनु भएको छ।
क्यानको र नेपाल एयरलाइन्सका बीचको सम्बन्धलाई पनि कसरी यो चाहिँ हामीले सुधार्नुपर्नेछ। क्यान नियमनकारी संस्था हो, यो सेवा प्रदायक संस्था हो, तर क्यान के पनि हो भने सेवा प्रदायक संस्था पनि हो। सेवा प्रदायक संस्था पनि भएको कारणले सेवा दिने दुईटा संस्थाका बीचमा सहकार्य नहुने हो, हार्दिकता नहुने हो भनेदेखि हामी काम गर्न चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यो दिशामा पनि हामी प्रयत्न गर्छौँ। म यही विषय चाहिँ संक्षिप्त रूपमा राख्छु। आगामी दिनमा चाहिँ थप छलफल, परिणाममुखी छलफल, प्रतिफलमुखी छलफल हामी गरेर जान्छौँ। र म के चाहिँ कुरामा म समिति समक्ष विश्वास व्यक्त गर्न चाहन्छु र समितिको सहयोग पनि चाहन्छु भने हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ। यहाँ कार्यकारी अध्यक्ष लगायत नेपाल एयरलाइन्सका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नुपर्छ भने जसरी चलिरहेका छौँ त्यही ठिक छ भन्ने ढङ्गले हुँदैन, केही न केही समस्या त्यहाँ छ, त्यो समस्याको पहिचान गर्ने र सुधार गर्ने कुरामा उहाँहरूले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
मन्त्री पाण्डेले नागरिक उड्डयन क्षेत्रको स्कोप कहिले नघट्ने दावी समेत गर्नुभएको छ। वायुसेवा निगमले सेवा दिन सके यात्रीको कमी नहुने बताउनु भएको छ। विमानस्थल बढेसँगै एयरक्राफ्टको संख्या पनि बढेको खण्डमा वायुसेवालाई निकै सुदृढ गर्न सकिने उहाँले बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले कानूनी व्यवस्था परिवर्तन गरेरै भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित शिक्षा पत्रकार सञ्जाल नेपालको साक्षात्कार कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको सुधार गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको सुधार गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले विश्वविद्यालयहरूमा देखिएका समस्याहरू समाधान गर्न सबैभन्दा ठूलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्ने बताउनु भएको छ।
विश्वविद्यालयको सम्पर्क समन्वय गर्ने एउटा संस्थाको रूपमा डेभलप गरेका छौँ, तर अनुदान आयोगका कानुनी दायरा साँघुरो छ, त्यही भएर कतिपय कुरा अनुदान आयोगले हामी गर्न सक्दैनौँ भन्नुहुन्छ। तर पनि म आइसके पछाडि करिब करिब 5 पटक बैठक राखेँ मैले अनुदान आयोगमा विश्वविद्यालयको सुधारका लागि, अघिल्लो पदाधिकारीहरूसहित अरू विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको त अहिलेकै पदाधिकारीहरू हुनुहुन्छ र अहिले फेरि भर्खरै अरू विश्वविद्यालयको नयाँ पदाधिकारीहरू आइसक्नु भएको छ नि। अस्ति पनि हामी बस्यौँ र हामीले पहिलो बुझाइ के भनेको छौँ भन्दा अब विश्वविद्यालयको सुधार कसरी गर्ने, आज भएको जति पनि समस्याहरू छ त्यसलाई समाधान गर्न सबैभन्दा पहिलो भूमिका पदाधिकारीहरूले खेल्नुपर्छ। पदाधिकारीहरू तपाईँहरूले जतिसुकै भने पनि विभिन्न विचारमा उहाँहरू आबद्ध हुनुहुन्छ, जहिले सुकै नियुक्त हुनुहोस्, कहिले अलि बढी बाहिर हल्ला होला, कहिले अलि हल्ला नहोला, त्यति मात्रै हो। होइन भने हाम्रो अहिले विश्वविद्यालयमा जाने पदाधिकारीहरू काहीँ न काहीँ राजनीतिक रूपमा सम्मिलित हुनु उहाँहरू त्यहाँ पुग्नुहुन्न, किनकि पद भनेको राजनीतिले मात्रै निर्माण गर्छ भन्ने बुझाइ हामीले इस्टाब्लिस गरेका छौँ। पद भनेको नेतृत्व हो, त्यो नेतृत्व हरेक क्षेत्रले निर्माण गर्छ भन्ने कुरा चाहिँ यो बिचमा हुन सकेन। राजनीतिले मात्रै पद निर्माण गर्छ भन्ने सिकाएको कारण केही न केही राजनीतिक हिसाबले नजोडिने हो भने हामी पदीय जिम्मेवारी लिन सक्दैनौँ भन्ने बुझाइ छ। र विश्वविद्यालयहरूमा त हिजोदेखि नै आन्दोलनको प्रभाव पर्ने ठाउँ भएको भएर त्यो आन्दोलनलाई नबुझेका मान्छेहरू त्यहाँ पुग्दाखेरि कतिपय कुराको उहाँले नेतृत्व गर्न नसक्ने अवस्था बनेका उदाहरणहरू पनि छन्। त्यसले गर्दा यी कुराहरू हेरेर म के भन्न चाहन्छु भन्दा सबै विश्वविद्यालय सुधार्ने हो, अझ पहिला त्रिभुवन विश्वविद्यालय सुधार्ने हो।
विश्वविद्यालयको सुधारका लागि सहयोग गर्न सरकार सधैँ तत्पर रहेको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने भनाइप्रति विमति जनाउनु भएको छ। हिजो झापाको कचनकवलमा आयोजित नेपाली कांग्रेसको कचनकवल सगरमाथा जागरण अभियान शुभारम्भ कार्यक्रममा बोल्दै महामन्त्री शर्माले सो विमति जनाउनु भएको छ। उहाँले 7 बजे समझदारीमा संविधान संशोधन आजको आवश्यकता भएकाले त्यही जगमा पुनः मूल्याङ्कन गरेर संविधान संशोधन गर्न भनेको समेत बताउनु भएको छ। उहाँले संविधान संशोधन गर्न राष्ट्रिय सभामा माओवादी केन्द्रको सहभागिता आवश्यक रहेको भन्दै माओवादी केन्द्र बिना 2/3 गणित नपुग्ने समेत बताउनु भएको छ। संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्यागेयर लगाउने अवस्थामा नरहेको बताउँदै सरकारमा रहेका दुई राजनीतिक दलहरूले सहमति र छलफल नगरी कसैलाई पनि संविधान संशोधनको मिति तोक्ने अधिकार नरहेको समेत स्पष्ट पार्नु भएको छ।
के हो त पार्टीका साथीहरूको अपेक्षा, गाउँ गाउँको अपेक्षा के हो भन्ने विषयलाई आज कोशी प्रदेश कार्य समितिले फिल्डमा पुग्दै गर्दाखेरि अध्ययन गरेर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। चर्चामा रहे जस्तो उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने यो कुनै ठुलो कुरो होइन। चर्चामा रहे जस्तो 165 को सङ्ख्यालाई 100 125मा सीमित गरौँला, यो ठुलो कुरा होइन। तर हामीले संविधान संशोधन गर्दै गर्दा यी विषयहरू त संशोधन गर्नु नै छ, समानुपातिकलाई व्यवस्थापन गर्ने कुरा त गर्नु नै छ, तर सबभन्दा बढी गहन रूपमा छलफल गर्नुपर्ने विषय अबको संविधान संशोधन पछाडि यो देशले 70 वर्षमा एकपटक पनि लगातार 5 वर्ष प्रधानमन्त्री एउटै प्रधानमन्त्रीले शासन नगरेको देशमा 5 वर्षसम्म निरन्तरसँग टिक्ने प्रधानमन्त्री कसरी बनाउने भन्ने पद्धतिको खोजी गर्नुपर्ने कर्तव्य छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु।
महामन्त्री शर्माले सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर संविधान संशोधन गर्न जरुरी रहेको बताउनु भएको छ। सोही कार्यक्रममा नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले जनताको पक्षमा संविधान संशोधन हुनुपर्नेमा जोड दिनुभएको छ। नेता सिटौलाले संविधान संशोधन कुनै पार्टी र व्यक्तिको पक्षमा हुन नहुने बताउँदै जनताको हितमा बाधा गरेको ठाउँमा संविधान संशोधन हुनुपर्ने बताउनु भएको छ। संविधान जारी भएपछि आजसम्मको राज्य सञ्चालनका बारेमा पनि समीक्षा गर्न जरुरी रहेको समेत उहाँले बताउनु भएको छ।
अहिले नेपाली काङ्ग्रेस एमालेको सरकार छ। ओलीजीले सरकारलाई नेतृत्व गर्नुभएको छ, एमालेको अध्यक्षले। हामी सरकारमा सामेल छौँ, सङ्घीय सरकारमा सातवटै प्रदेशमा हामी सरकारमा सामेल छौँ। कहीँ मुख्यमन्त्री छौँ, कहीँ एमालेको मुख्यमन्त्री छन्, हामी सरकारमा सामेल छौँ। स्थानीय तहमा सबभन्दा ठुलो पार्टी हामी नै भएका छौँ। आजको दिनमा पनि नेपालमा सबैभन्दा ठुलो पार्टी गएको निर्वाचनको मात्रै तुलना गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो र शक्तिशाली पार्टी छ। स्थानीय सरकारमा सबैभन्दा धेरै ठाउँमा नेपाली काङ्ग्रेस पार्टीको सरकार छ। दोस्रो ठाउँ, दोस्रो तहमा मात्रै एमाले छ। सातैवटा प्रदेशको तुलना गर्ने हो भने जनताबाट निर्वाचित सङ्ख्या नेपाली काङ्ग्रेस पार्टीको सबभन्दा ठुलो छ। सङ्घीय संसदमा सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस पार्टी नै छ। तथापि आज हामी सबभन्दा ठुलो पार्टी भएर पनि दोस्रो पार्टी एमालेको नेतालाई प्रधानमन्त्रीमा हामीले समर्थन गरेका छौँ र सरकारमा सामेल भएका छौँ।
नेता सिटौलाले अहिलेसम्म संघीय शिक्षा ऐन बन्न नसक्नु दुःखको विषय भएको बताउँदै सबै जाति बलियो भए मात्रै देश बलियो हुने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय विभागहरूमा नेतृत्व चयन गरिएको छ। सो पार्टीले गठन गरेको केन्द्रीय विभागहरूमा प्रमुख, उपप्रमुख र सचिवालय लगायतका पदाधिकारीहरू चयन गरिएको जनाइएको छ। जसपा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध विभाग, प्रचार प्रसार तथा प्रकाशन विभाग, आर्थिक विभाग, सूचना संचार विज्ञान तथा प्रविधि विभाग र युवा विद्यार्थी तथा खेलकुद विभागको प्रमुख पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट तय गरेको उल्लेख गरेको छ। जसमा अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुखमा अर्जुन थापा, प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुखमा पूर्ण बस्नेत, स्वास्थ्य तथा जनसंख्या विभाग प्रमुखमा सुरेन्द्र यादव र पार्टी स्कुल तथा प्रशिक्षण विभाग प्रमुखमा सुरेश मण्डल चयन भएको सो पार्टीले जनाएको छ। त्यसैगरी आर्थिक विभागमा बलराम महतो, सूचना संचार विज्ञान तथा प्रविधि विभागमा जितेन्द्र कुमार यादव, युवा विद्यार्थी तथा खेलकुद विभागमा विदेश्वर यादव, महिला विभागमा प्रमिला कुमारी र सहकारी तथा गरिबी निवारण विभागमा उदयकान्त मिश्र रहनु भएको छ। विभागको बैठकबाट सामाजिक सेवा तथा गैर सरकारी संस्था विभागमा विनिता यादव, उद्योग वाणिज्य तथा आपूर्ति विभागमा लक्ष्मण गुरुङ, बौद्धिक पेसाकर्मी तथा ट्रेड युनियन विभागमा हेमचन्द्र महतोले विभागीय प्रमुखको जिम्मेवारी पाउनु भएको छ। गठन गरिएका संगठन विभाग र कानून विभागमा पदाधिकारी चयन गर्न बाँकी छ भन्ने अन्य विभागहरू आगामी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट गठन गरिने जानकारी दिइएको छ। नेपाल वायुसेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न उपसमिति गठन गरिएको छ। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले सांसद शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा खनालसहित छिरिङ लामा, योगेश गौतम थकाली, सुनिता बराल सदस्य रहेको जनाइएको छ। समितिका निर्णयहरूबारे जानकारी गराउँदै समिति सभापति राजकिशोर यादवले नेपाल वायुसेवा निगम अध्ययन समितिले एक महिनाभित्रमा प्रतिवेदन पेश गर्ने बताउनु भएको छ।
विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने।
3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5. भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7. राष्ट्रिय महत्त्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 8. पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 9. देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10. नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी 1 महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौचन थकाली।
समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी त्यसको जानकारी समितिलाई गराउन निर्देशन समेत दिएको छ। सभापति यादवले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानबारे अध्ययन गर्न अर्को बैठकबाट उपसमिति बनाएर जाने जानकारी समेत दिनुभएको छ। संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल पोखरेल पक्राउ परेको प्रहरीले जनाएको छ। आज बिहान प्रहरीले जिल्ला प्रहरी कार्यालय नजिकैबाट पोखरेललाई पक्राउ गरेको हो। मोरङको रंगेली नगरपालिका 2 घर भई काठमाडौँ बस्दै आएका 43 वर्षीय अनिल नेकपा एमाले मोरङ जिल्ला सदस्य समेत हुन्। प्रहरी नियन्त्रणमा रहेका पोखरेलमाथि अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी वेदप्रसाद जोशीले जानकारी दिनुभएको छ। उनले एमबीबीएस पढ्न छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्नि साइबर कृष्णा सबरण गाउँपालिका 5 बकधुवा बस्ने 57 वर्षीय बौआलाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपियाँ लिएको आरोप लागेको छ। उनीमाथिको घटनामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले प्रहरीलाई आदेश दिएको छ। समृद्धि फाउन्डेसन नेपाल बाँकेले नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 12 मा युवा क्लब गठन गरेको छ। युएसएडको सहयोग र the Asia foundation मुख्य कार्यान्वयन संस्था रहेको युएसएड नागरिक समाज तथा संचार कार्यक्रम अन्तर्गत राष्ट्रिय युवा परिषदले जारी गरेको युवा क्लब गठन कार्यविधि 2075 अनुसार 16 देखि 24 वर्ष उमेर समूहको वडा स्तरीय युवा क्लब गठन गरिएको हो। युवाहरूलाई सशक्तिकरण, सामाजिक एकता प्रवर्धन र सामुदायिक संलग्नतालाई प्रोत्साहित गर्न र सक्रियता बढाई वडा स्तरमा रहेको समस्याहरूको पहिचान गरी युवा क्लबले समस्या अभिव्यक्त गर्न, सिप विकास गर्न र स्थानीय समस्याहरूलाई सम्बोधन गर्न मञ्च प्रदान गर्नुका साथै युवाको नेतृत्व तथा क्षमता विकास र परिचालनमा सहजीकरणका कार्यक्रम सञ्चालन गरिएको छ। मुस्लिम समुदायमा रहेको बाल विवाहको अभ्यासलाई युवाहरूको सहभागिता र पहल मार्फत न्यूनीकरण गर्ने परियोजना अन्तर्गत गठन भएको युवा क्लबलाई समुदायको विकासमा पुर्याउन सक्ने र सामाजिक हानिकारक अभ्यासको विरुद्धमा सञ्चालन गर्न सकिने अभियान र स्थानीय तहसँग समन्वय र सहकार्य गरी सामुदायिक सेवामा सहभागी हुन सहज हुने विश्वास गरिएको छ। प्रत्येक वडामा रहेका 16 देखि 24 वर्ष उमेर समूहका 50% महिला रहने गरी मधेसी, मुस्लिम र पछाडि पारिएका सीमान्तकृत समुदाय, पत्रकार, खेलाडी, कलाकार, अपाङ्गता भएका युवाहरूलाई क्लबमा समावेश गरिएको फाउन्डेसन नेपालले जनाएको छ। योजना कार्यान्वयनमा स्थानीय जनप्रतिनिधि, सामाजिक अगुवा, राजनैतिक दलका प्रतिनिधि, लक्षित समूह र सामुदायिक संस्थाहरूलाई संलग्न गराउने र वडा स्तरीय जनप्रतिनिधि र स्थानीय सरकारले युवा क्लबलाई दीर्घकालीन रूपमा सक्रिय बनाउन जवाफदेही हुने अवस्था निर्माणको पहल संस्थाले गरिरहेको बताइएको छ। बालविवाह, दाइजो प्रथा र सामाजिक हानिकारक अभ्यास न्यूनीकरणका लागि युवाहरूको संगठन निर्माण गरी सामुदायिक गतिविधिहरूमा युवाहरूको सहभागिता वृद्धि गराउने र स्थानीय युवाहरूबीच बलियो सामुदायिक सम्बन्ध स्थापनामा मद्दत गरी अभियानका लागि सचेत, सजग र सशक्त युवाहरूको उपलब्धता हुने संस्थाको लक्ष्य रहेको छ। मध्य प्रदेश सरकारले शहीद परिवारहरूको स्वास्थ्य सेवामा सुधार ल्याउने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात गरेको छ। प्रदेश सरकारका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीले पुस 9 गतेबाट बीमा कार्यक्रम लागू भएको जानकारी दिनुभएको छ। मधेस सरकारले मधेस आन्दोलनका शहीद, माओवादी आन्दोलनको समयमा भएका जनयुद्धका शहीद र जिउँदो शहीद गरी 1081 शहीद परिवारको स्वास्थ्य बीमा गर्ने प्रक्रिया अगाडि बढाइएको मन्त्री लेखीले जानकारी दिनुभएको छ। मन्त्री लेखीले स्वास्थ्य बीमा कार्यक्रमले प्रदेशका शहीद परिवारका सदस्यलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने जानकारी समेत दिनुभएको छ।
प्रत्येक शहीद परिवारमा 5 जना सदस्यलाई स्वास्थ्य बीमा गराउने हामीले निर्णय गरिसकेका छौँ र यो स्वास्थ्य बीमा हामीले सुरुवात पनि गरिसकेका छौँ। अब केही दिनपछि बलिदानी दिवस आउँदैछ। बलिदानी दिवसको कार्यक्रम पनि हामी गर्ने तयारीमा छौँ। यद्यपि विगत वर्षहरू जस्तो हामीसँग पर्याप्त बजेट छैन, तथापि यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। केही दिन अगाडि मात्रै यो प्रदेशका सबै पत्रकारहरूका निम्ति, सबै सञ्चारकर्मीहरूका निम्ति हामीले दुर्घटना बिमा र स्वास्थ्य बिमाको कार्यक्रम अगाडि सारेका छौँ। यो सार्वजनिक भइसकेको छ र आज हामीले शहीद परिवारहरूका निम्ति स्वास्थ्य बिमा गर्ने कार्यक्रमको हामीले यो सार्वजनिक गर्दैछौँ। यद्यपि 9 गतेबाट हामीले स्वास्थ्य बिमा विभिन्न जिल्लामा गराउने कामको थालनी हामीले गरिसकेका छौँ।
मन्त्री लेखीले गृहमन्त्रीको नेतृत्वमा स्थानीय सेवा र संरचना सम्बन्धी कानूनी संशोधनका लागि कार्यदल गठन गरिएको जानकारी समेत दिनुभएको छ। यस कार्यदलले स्थानीय तहहरूको संरचनामा सुधारका लागि मस्यौदा तयार पार्ने समेत बताउनु भएको छ। नागरिकहरूलाई शीतलहरको प्रभावबाट बचाउन बुटोल उपमहानगरपालिकाले दाउरा वितरण अभियान सुरु गरेको छ। अत्याधिक चिसो बढेसँगै हिजो बुटोल उपमहानगरपालिका वडा नम्बर 1 ले चोकचोकमा दाउरा वितरण गर्न सुरु गरेको जनाएको छ। आर्थिक रूपमा विपन्न जनतालाई चिसोबाट बचाउन राहत स्वरूप दाउरा वितरण गरिएको बुटोल उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष नरेन्द्र बस्नेतले बताउनु भएको छ। उहाँले यसबाट विपन्न नागरिकलाई राहत मिल्ने विश्वास लिएको समेत बताउनु भएको छ। उहाँले दाउरा आज पनि बाँड्ने कार्यक्रम रहेको जानकारी दिनुभएको छ।
चिसोको अवस्थामा, यो शीतलहरको अवस्थामा बुटोल नगरपालिकाको अनुरोधमा वन समितिको साथीहरूले सहयोग गरेर अहिले चोक चोकमा हामीहरूले चाहिँ यो दाउराहरूको वितरण गरिरहेका छौँ र गरिब दुखी जनताहरूलाई त्यसको राहत मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ र आज पनि बाँटियो र भोलि पनि बाँट्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
केही दिन यता तराईका विभिन्न जिल्लामा अत्यधिक चिसो बढेको छ। बुटोल लगायतका स्थानमा शीतलहरले आम नागरिकको जनजीवन प्रभावित बनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले इजाजत पत्र नवीकरण नगरेका स्वास्थ्य संस्थाहरूलाई अनुमति लिनका लागि सूचना जारी गरेको छ। स्वास्थ्य मन्त्रालयले निजी, सरकारी, गैर सरकारी तथा सामुदायिक अस्पताल र स्वास्थ्य संस्थाहरूका नाममा परिपत्र गर्दै इजाजत पत्र नवीकरण गराएर मात्र सञ्चालन गर्न सूचित गरेको हो। कतिपय गैर सरकारी तथा सामुदायिक स्तरबाट सञ्चालित संस्थाहरू नवीकरण बिना सञ्चालनमा आएको उजुरीपछि मन्त्रालयले परिपत्र गरेको हो। इजाजत नवीकरण नगरेका केही संस्था मापदण्ड अनुसार समेत नचलेको उजुरी मन्त्रालयले प्राप्त गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य संस्थाहरूले मापदण्ड पालना गरेको सुनिश्चित गर्न अधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ। जनस्वास्थ्य सेवा नियमावलीमा इजाजत पत्र नलिई स्वास्थ्य सेवा उपलब्ध गराउन नपाइने व्यवस्था भए पनि कतिपयले नलिएको उजुरी प्राप्त भएकाले नवीकरणका लागि पत्राचार गरेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनु भएको छ। मन्त्रालयले इजाजत पत्र नवीकरण नगरी सञ्चालन भएका स्वास्थ्य संस्थाको अनुगमन गरी नियमानुसार नभएको पाएमा कारबाही गर्ने समेत प्रवक्ता बुढाथोकीले बताउनु भएको छ। दाङको घोराईबाट 24 किलो 790 ग्राम चरेसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्युठानको स्वर्गद्वारी नगरपालिका 2 का 39 वर्षीय निम बहादुर आले र नौ बहिनी गाउँपालिका 2 की 21 वर्षीय देउकली बुढा मगर र रोल्पाको त्रिवेणी गाउँपालिका 7 का 29 वर्षीय प्रकाश घरती मगर रहेका प्रहरीले जनाएको छ। प्रतिबन्धित लागु औषध चरेसको अवैध ओसार प्रसार र बिक्रीमा लागेको आशंका गरिएकी रोल्पाकी एक महिलाको खोजी भइरहेको प्रहरीले जनाएको छ। घोराई उपमहानगरपालिका 13 सिर्जन टोलका कुलबहादुर बस्नेतको घरको तल्लो तलामा खानतलासी गर्ने क्रममा ठूलो परिणाममा चरेस बरामद भएको हो। जहाँ प्युठानका निम बहादुर आले र देउकली बुढा मगर भाडामा बस्दै आएका थिए। उनीहरूले संयुक्त रूपमा प्रयोग गर्दै आएको भान्सा कोठाभित्र प्लास्टिक ड्रममा विभिन्न पोकाहरू बनाई राखेको अवस्थामा 24 किलो 790 ग्राम चरेस बरामद भएको थियो। रोल्पाका प्रकाश भने छुट्टै ठाउँमा कोठा भाडामा बस्दै आएको खुलेको छ। पक्राउ परेकाहरूबीच आपसी नाता सम्बन्ध रहेको प्रहरीले जानकारी दिएको छ। दाङका प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापा नेतृत्वको टोलीले हिजो राति उनीहरूको कोठा खानतलासी गर्दा प्रतिबन्धित चरेस बरामद गरेको थियो। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। देशको अर्थतन्त्रको महत्वपूर्ण स्रोतको रूपमा वैदेशिक रोजगारलाई लिइन्छ। नेपालको इतिहासमा वैदेशिक रोजगारको मूल आधार भारत भएको पाइन्छ। पछिल्लो चरणमा वैदेशिक रोजगारका लागि भारत बाहेक विश्वका 110 देशमा रोजगारीका लागि नेपालीहरू जाने गरेको श्रम तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगारमा दैनिक 3000 भन्दा बढी नेपाली रोजगारीका लागि अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर्ने गर्दछन् भने रोजगारमा गएका नेपालीको मृत्युका शव अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्तहरूले बुझिरहँदा देखिने दृश्यले कसको मन नरोला र? एक रिपोर्ट।
आर्थिक अवसरको कमी, बेरोजगारी र गरिबीका कारण लाखौं नेपाली नागरिकहरू विदेशमा काम गर्न जाने गरेका छन्। हजारौं सपना बोकेर जाने गरेका युवा युवतीहरू दलाल र गलत कम्पनी छनौटका कारण बीचमै रोजगारी गुमाएर फर्किनुपर्ने एउटा बाध्यता त छँदै नै छ, तर त्यसतर्फ प्रविधिको जानकारी नहुनु, देश भाषा कानुनको जानकारी अभावमा अहिले पनि धेरै नेपालीहरू विदेशका जेलहरूमा जेल जीवन बिताइरहेका छन्, जसको बारेमा सरकार बेखबर छ। श्रम चिन्ने मान्छे नचिन्ने सरकारको रवैयाका कारण कतिपय नेपालीहरूले विदेशमा नै जीवन समाप्त गर्नुपर्ने बाध्यता छ। वैदेशिक रोजगारीका कारण धेरै नेपालीले आफ्नो ज्यान गुमाएका छन्। यस अर्थमा भन्नुपर्दा वैदेशिक रोजगारीमा गएका युवा युवतीको आँकडा भए पनि त्यसको सही अनुगमन नहुँदा आफ्ना नागरिकहरूले अन्तर्राष्ट्रिय स्तरमा प्राप्त गर्ने श्रम अधिकारका बारेमा नागरिकलाई सचेत नगराउँदा कानुनी फन्दामा परी बेकसुर जरिवाना सहितको जेल भुक्तानी गर्ने नेपालीको संख्या कमी छैन। विश्व प्रविधिको युगमा प्रवेश गरिसकेको छ। प्रविधिबारे नेपाली कामदारलाई जानकारी नहुँदा हात खुट्टा अनाहकमा गुमाउनुका साथै जीवन नै गुमाई कफनमा फर्किएका दृश्यहरूले कसको मन रुँदैन र? तर यसको जवाफ कसले दिने? रोजगारमा गएको छोराछोरीका लागि लिएको ऋण साहुलाई चुक्ता नगर्दै छोरा वा छोरीको मृत्यु कसरी सम्हाल्न सक्छन् होला बुबा आमाले आफ्नो मन? यसका निम्ति वैदेशिक रोजगार जानुभन्दा अगाडि सरकारले वैदेशिक रोजगारमा जाने युवा युवतीलाई देश, भाषा, तालिम, श्रम गुनासो प्रक्रियाका बारेमा तालिम दिई पठाउँदा जुन ढङ्गले वैदेशिक रोजगारीमा जाने श्रमिकको मृत्यु आँकडा बढ्दै गएको छ, यो अवस्थामा केही हदसम्म भए पनि कमी ल्याउन सकिन्छ। साहुको ऋण, परिवारको दबाव, रोजगारी कम्पनीको व्यवहारबाट मानसिक सन्तुलनमा पर्ने प्रभावको बारेमा उनीहरूको स्वास्थ्य परीक्षणलाई सरकारले जाँच गरी आवश्यक परामर्श उपलब्ध गराउने जिम्मेवारी सरकारको हो। वैदेशिक रोजगारीले देशको अर्थतन्त्रमा मात्र नभई रोजगारमा जाने युवा युवतीको दैनिकीमा परिवर्तन त आएको छ, तर वैदेशिक रोजगारीप्रतिको सरकारको प्रष्ट दृष्टिकोण नहुँदा दलाल तथा बिचौलिया या अरू मार्फत वैदेशिक रोजगारीमा जाँदा सूचनाको अभावले कोरिया पठाउँछु भन्दा पोखरा पुगेका सूचना मिडियामा नआएका होइनन्। यसतर्फ सरकार कहिले गम्भीर बन्ने? वैदेशिक रोजगारीमा काम गर्ने व्यक्तिको मृत्यु भएपछि परिवारमा पर्ने आर्थिक सङ्कटका कारण परिवारले झेलेका पारिवारिक अपहेलना तथा अभावकै कारण हुने आत्महत्या जस्ता जघन्य अपराधको जिम्मेवारी समाजले वा देशले कहिले आत्मबोध गर्छ, यसका बारे हेर्न जरुरी छ। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सबाट राज्यले आर्थिक प्रगति गर्ला, तर वैदेशिक रोजगारमा जाने युवा युवतीको बारेमा आवश्यक अनुगमन गर्ने जिम्मेवारी हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक कफनभित्र आउने युवा युवतीको मृत्यु बुझ्न आएका आफन्तहरू रुवाबासीबारे सरकार कहिले गम्भीर बन्छ, यसतर्फ सरकारको ध्यान जाओस्। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्रको बैठकमा नेपाली निर्यातकर्ताले भारतमा नेपाली वस्तु निर्यात गर्दा बीआईएस प्रमाणपत्र लिनु नपर्ने प्रस्ताव राख्न निजी क्षेत्रले माग गरेको छ। पुस 25 र 26 गते काठमाडौँमा हुने बैठकमा नेपाली निर्यातकर्ताले भारतमा नेपाली वस्तु निर्यात गर्दा नेपालको गुणस्तर तथा नापतौल विभागले दिने गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्नुपर्नेमा माग गरेको हो। केही महिनादेखि Bureau of Indian Standard BIS प्रमाणपत्र दिन भारतले ढिलाइ गर्दा नेपाली वस्तुको भारत निर्यातमा अवरोध देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपाली निर्यातकर्ताले भारतमा वस्तुहरू निर्यात गर्दा भारतले बीआईएस प्रमाणपत्र लिनु नपर्ने अवस्थाको अन्त्य हुनुपर्ने माग गर्नुभएको छ।
नेपालमा चाहिँ खास गरेर इन्डियन जुन इन्भेस्टमेन्ट जुन नेपालमा चाहिँ लगानी भएको छ, त्यो इन्डियन इन्भेस्टरहरूले गरेको लगानीका चाहिँ कम्पनीहरू वास्तवमा चाहिँ नेपालमा धेरै राम्रो चाहिँ गरेको छन्। यहाँले हेर्नुभयो भने चाहे डाबर इन्डियाको कुरा गरौँ, चाहे भन्नाले जस्तो हाम्रो एसबिआईकै कुरा गरौँ, चाहे भन्नाले अरू जस्तो सूर्य नेपालको चाहिँ कुरा गरौँ, धेरै कम्पनीहरू जुन भन्नाले इन्डियन इन्भेस्टमेन्ट जुन नेपालमा चाहिँ आएर चाहिँ जुन एउटा चाहिँ भनौँ न नेपालको इकोनोमिक एक्टिभिटीमा जुन कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ उहाँहरूको, वास्तवमा त्यो एकदमै राम्रो रिटर्न पनि दिइराखेको छ। तथापि यो बिचमा चाहिँ वास्तवमा चाहिँ खास गरेर यो इन्भेस्टमेन्ट चाहिँ अरू एरियामा त्यति इन्भेस्टमेन्ट चाहिँ बढ्न सकेको छैन। वास्तवमा यो सचिव स्तरीय चाहिँ वार्ताको चाहिँ वास्तवमा चाहिँ पछि खास गरेर दुई देशबिचको चाहिँ लगानीको लागि पनि अझै भन्नाले यसले चाहिँ यो भनौँ न यो मिटिङपछि चाहिँ यस्ता चाहिँ इन्भेस्टमेन्टहरू नेपालमा प्रशस्त चाहिँ सम्भावना चाहिँ हुँदाहुँदै पनि वास्तवमा चाहिँ यो लगानी चाहिँ बढ्न चाहिँ सकेको छैन।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले ब्युरो अफ स्ट्यान्डर्ड बीआईएस दिने विषय छिटो छरितो बनाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले नेपालका उद्योगहरू ब्युरो अफ स्ट्यान्डर्ड बीआईएस लिन तयार रहेको बताउनु भएको छ।
बीआईएस दिने प्रक्रिया छिटो छरितो र सरल बनाइदिनु पर्यो, किनभने हामीले पनि यहाँबाट नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गरेका छैनौँ र नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गर्ने हाम्रो त्यस्तो चाहना पनि छैन। क्वालिटी प्रोडक्टै हामी बनाउँछौँ र क्वालिटी प्रोडक्टै एक्सपोर्ट गर्छौँ। त अब जुन हाम्रो यो नेपाल र भारतको बिचमा ट्रेड डेफिसिट, ठुलो ट्रेड डेफिसिट छ, त्यसले गर्दाखेरि पनि अब अहिले केही हाम्रा उदाउँदा प्रोडक्ट्सहरू छन्, जस्तो सिमेन्ट निकासी सुरु भएको छ, केही स्टिल निकासी भइरहेछ, त्यस्ता प्रोडक्टहरूमा यस्तो अलिकति यो रेस्ट्रिक्सन हुँदाखेरि हाम्रो यो ग्याप बढ्दै जाने हिसाबले हामीले एउटा छिमेकी मुलुकको नाताले एउटा सद्भावको हिसाबले पनि यसलाई अलि सहुलियत गर्नुपर्छ भन्ने हिसाबले हामीले एजेन्डा राख्न भनेका छौँ नेपाल सरकारलाई र त्यो एजेन्डामा राखिएको पनि छ। त्यसबाहेक अब दुई तिनवटा अप्ठ्याराहरू जुन हामीले फेस गरिराखेको छौँ, एउटा यो हाम्रो नेपाल इन्डिया ट्रिटीको प्रोटोकलमा एउटा क्लज के छ भने यो थर्ड कन्ट्रीको प्रोडक्ट इन्डियाबाट नेपाल आउन नदिने र नेपालबाट थर्ड कन्ट्रीको प्रोडक्ट इन्डिया पठाउन नमिल्ने भन्ने एउटा प्रोटोकल छ। अब त्यो बेला जब हामीले यो ट्रिटी साइन गर्दाखेरिको समयको लागि ठिकै होला, तर अब के छ भने समय बदलिसकेको छ। धेरै हाम्रो कहाँ यहाँ उत्पादनहरू धेरै बढिसक्दाखेरि त्यसमा विदेशी मसिनरीहरू हुँदाखेरि त्यसका विभिन्न सानातिना पार्ट्सहरूको आवश्यकता पर्छ। त्यसलाई हामीले यो विदेशबाट झिकाइराख्न सम्भव नहुँदा त्यसको एजेन्ट या अथवा उसको सर्भिस सेन्टर भारतमा हुँदाखेरि त्यहाँबाट झिकाउनु पर्ने अवस्था पनि हुन्छ त्यस्ता साना पार्टहरू। त्यो कारणले यो थर्ड कन्ट्री प्रोडक्ट्सको इम्पोर्ट र एक्सपोर्ट अलाउ गर्नु पर्यो भन्ने कुरा पनि हामीले एउटा एजेन्डा राखेका छौँ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले लामो समयको अन्तरालपछि नेपाल भारत वाणिज्य सचिव स्तरको द्विपक्षीय वार्ता हुनु सकारात्मक रहेको बताउनु भएको छ। उहाँले नेपालको सबभन्दा महत्वपूर्ण व्यापार पार्टनरको रूपमा भारत रहँदै आएको भन्दै कुल वैदेशिक व्यापारको 65% व्यापार भारतसँग मात्रै हुने गरेको उल्लेख गर्नुभएको छ।
र यही हिसाबले अहिले हाम्रो आयात निर्यातमा ठुलो खाडल छ। आयात 90% कुल वैदेशिक व्यापारको भइरहेछ भने 10% मात्रै निर्यात हुन लागिरहेछ कि। त्यसैले अहिले भारतको पनि अवस्था त्यस्तै छ कि भारतमा जति हाम्रो कारोबार भइरहेछ नि त्यसको 65% टोटल आयातको 65% भारतबाट भएको देखिन्छ र निर्यातको पनि 65%कै एराउन्डमा भारतबाट भएको देखिन्छ। यसरी भारतसँगको व्यापार र पारवन विषयमा कुनै पनि हुने छलफल हाम्रो लागि धेरै महत्त्व राख्दछ। नेपाल र भारतको बिचमा हेर्ने हो भने 1997मा तत्कालीन प्रधानमन्त्री आइके गुजरालको पालामा जुन ट्रिटी भएको थियो नि, ट्रेड एन्ड ट्रान्जिट ट्रिटी जुन भएको थियो, त्यो नेपालको व्यापार अभिवृद्धि गर्नमा त्यसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको। त्यसलाई आज पनि हामी गुजराल डक्ट्राइन भनेर सम्झन्छौँ कि त्यो लेभलको खुला व्यापार र पारवन ट्रिटी अहिलेसम्म पनि हामीले अनुभूति गर्न पाएका छैनौँ कि। त्यसपछि भनौँ न यो अहिलेको जुन यो ट्रेड अफ ट्रिटी जुन छ यो 2009 र ट्रान्जिट ट्रिटी चाहिँ 1999कै कन्टिन्युएसन भइरहेको छ। नेपाली निकासीकर्ताहरूले सबभन्दा अब निकासीमा जाउँ हो कि ट्यारिफ, नन ट्यारिफ र प्यारा ट्यारिफ अवरोधको समय समयमा सामना गर्नुपर्ने भइरहेको हुन्छ कि। हाम्रो ट्रान्जिट ट्रिटीको आर्टिकल 2, 3 र 4 ले स्वतन्त्र एवं खुला आवागमनको व्यवस्था गरेको छ। तर त्यसको व्यावहारिक कार्यान्वयनमा पनि समय समयमा धेरै कठिनाइहरू भइरहेको। अब अहिलेको तत्काल हामीले गर्नुपर्ने आवश्यकता भनेको नेपालबाट निकासी गर्दाखेरि अहिले नेपाल र भारतको 30% भ्यालु एडिसनको प्रावधान गरिएको छ कि। त्यसलाई हामीले अहिले कमसेकम 20%मा झार्न सक्यौँ भने हाम्रो यो जुन निकासी र पैठारीको खाडल जुन छ नि त्यो धेरै राम्रो ग्याप यसले भरिदिने हुन्छ। त्यसर्थ हामीले माग गर्ने भनेको पहिलो कि हामीलाई 20%को भ्यालु एडिसनका सामानहरू पनि हामी भारतमा निकासी गर्न सकौँ भनेर अघि।
सरकारले नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्रको बैठकमा भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाउने तय गरेको छ। नेपाली व्यवसायीहरूले ढुवानीको लागत घटाउन विराटनगर सुनौली नौतनवा रेल सेवालाई निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने एजेन्डा समेत राख्ने समेत बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा रुसले गरेको आक्रमणबाट 13 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दक्षिणी युक्रेनी सहर जापोरिजियाका अधिकारीहरूका अनुसार रुसी सेनाद्वारा हवाई गोलाबारीमा अरू 32 जना घाइते भएका छन्। रुसले आवासीय भवनहरूमा हवाई आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ। आक्रमणपछि भवनमा आगो लागेको र केही गाडी जलेको बताइएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्ना सहयोगीहरूलाई रुसको आतंकवाद विरुद्ध दबाब दिन अपील गर्नुभएको छ। रुसी सेनाले भने यस विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया नदिएको बताइएको छ। यसअघि पनि रुसले दुईवटा औद्योगिक इकाइलाई निशाना बनाएको खबरमा उल्लेख छ। अब खेल समाचार। एन्फा महिला लिग फुटबलको दोस्रो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले स्याङ्जाको वालिङ नगरपालिकालाई फराकिलो अन्तरले हराएको छ। एन्फा कम्प्लेक्सको मैदान साधो बाटोमा हिजो भएको खेलमा आर्मीले वालिङलाई 12-0 गोलले हराएको हो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको एन्फा महिला लिगको पहिलो चरणपछि 5वटा टोली दोस्रो चरणको सुपर फाइभमा पुगेका छन्। एन्फा महिला लिगमा 10वटा टोली सहभागी छन्। दोस्रो चरण आउँदो माघ 16 गतेसम्म चल्नेछ। दोस्रो चरणमा आर्मी वालिङ सहित Nepal police club, Bagmati youth club र सशस्त्र प्रहरी बलको एपीएफ क्लब पुगेका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेसका सभापति देउवालाई कमिसनका लागि डडेलधुरामा विमानस्थल बनाउन खोजेको पूर्व प्रधानमन्त्री नेपालको आरोप। विमानस्थल निर्माणले मात्र देशलाई नोक्सानी पुग्ने जिकिर। नेपाल एयरलाइन्सलाई सुधार गरेरै छाड्ने पर्यटन मन्त्री पाण्डेको प्रतिबद्धता, सुधार गर्नका लागि आवश्यक पहल गर्नेमा जोड।
त्रिभुवन विश्वविद्यालय सुधारका लागि आवश्यक कदम चाल्ने शिक्षा मन्त्री भट्टराईको उद्घोष। त्रिभुवन विश्वविद्यालय सुधारका लागि एकजुट हुनुपर्नेमा जोड। रुसी सेनाद्वारा दक्षिणी युक्रेनमा हवाई आक्रमण, आक्रमणबाट 13 को मृत्यु, 32 घाइते। र एन्फा महिला लिग फुटबल अन्तर्गत त्रिभुवन आर्मी क्लबको जित। त्रिभुवन आर्मी क्लबद्वारा वालिङ नगरपालिका 12-0 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।